हाम्रो साइली बुहारीले कोदाको रोटी बनाउँदैछ। ल यसरी प्लास्टिकमा यसरी अर्ग्यानिक तरिकाको कोदाको रोटीलाई हेला गर्ने, गरिबले मात्रै खान हुने भन्ने थियो पहिला पुरानो चलन अनुसार। अहिले त खोजी खोजी साहुहरूले पो खान्छन् त। यो हाम्रो घिउ राख्ने चौथो, कोदाको रोटी घिउसँग। ल त ल त ल त खा त, मिठो हुन्छ। हेर त केराती आज पिज्जा बर्गर केक खाने मान्छेले किन कोदा रोटी खाने भयो? खा घिउसँग के हो? कोदाको रोटीसँग घिउ यति मिठो हुन्छ कि फलक फलक हुन्छ।
घिउ मिठो हुन्न त, के त नामै त घिउ।
टाँगाको छाला बचाएर रहेछ, छाला मात्रै, त्यसको ग्रेभी, त्यसपछि यो पाप्रो क्या यो पाप्रो, त्यसपछि चनाको तरकारी, त्यसपछि यो अचार, योसँग अब पार्नु पर्यो लम लम। हेला गरेर फाल्या छाला त मिठा पो भएको। गुड मर्निङ एभ्रिवान, तपाईहरुलाई फेरि अर्को सानो सानो भ्लगमा हार्दिक स्वागत छ। म छु आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को मिलन चोक रानी जरुवाको बुद्धनगर टोलको दाङ भन्ने ठाउँमा। ल आज हाम्रो छतमा हाम्रो साइली बुहारीले कोदाको रोटी बनाउँदैछ। ल यसरी प्लास्टिकमा ट्याक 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 पारी दबाएर पातला कोदाका रोटी घिउसँग खान पाए कति मिठो हुँदो। तातै घिउसँग सागसँग खानुपर्छ कि क्या, घिउ ल्याउनु पर्यो तलबाट। हामी गाई भैँसी नपालेर पनि घिउ खाइराखेका छौँ, कसरी भन्नु होला। बिहान बिहान गाउँबाट दुध आउँछ चियाको लागि, त्यही दुधको तर जम्मा गरेर घिउ बनाएर प्योर घिउ खान पाइएको छ बजारमै बसेर भए पनि। ल हामी चाहिँ यसरी अर्ग्यानिक तरिकाको कोदाको रोटीलाई हेला गर्ने, गरिबले मात्रै खान हुने भन्ने थियो पहिला पुरानो चलन अनुसार। अहिले त खोजी खोजी साहुहरूले पो खान्छन् त। बरु गरिबले भात खान लागे कोदो बेचेर भात खान्छन्, अनि बजारमा बस्ने साहुहरूले भातलाई छोडेर ढिँडो कोदाको रोटी खान पो लागे। क्या उल्टा उल्टा जमाना आयो यस्ता। यो हुन जरुरी पनि थियो। यस्तै यस्तै अर्ग्यानिक खाने हो भने स्वास्थ्य ठिक हुन्छ। मिठो मिठो खाएर रोग लागेर छिटै मर्नुभन्दा कोदाको रोटीले स्वास्थ्य मजबुत बनाउँछ, भोक लाग्न दिँदैन। एउटा रोटी दुईवटा रोटी खाने भने दिनभरि भोक नलागेर ऊर्जा मिलिरहन्छ, पेट सफा रहन्छ। तपाईँहरू पनि खोजी खोजी कोदाको ढिँडो रोटी खाने गर्नुहोस् र स्वस्थ बलियो निरोगी रहनुहोस्। ल यो हाम्रो घिउ राख्ने चौथो, कोदाको रोटी घिउसँग साग उहीँ माथि हो, पकाया खोले साग।
पकाएको थिएँ,
माथिहरू ल्याएको छैनन्?
नै ल्याएको छैन, कला।
अब माथि छतमा गएर घिउसँग रोटी चाख्नु पर्यो, कति मिठो हुने रहेछ है, तातो तातो कोदाको रोटीसँग। साग पाक्या रहन्छ त। घिउ आयो घिउ, रोटी खाने आइज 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 आइज। ल त नानी, बनाएन तिमीहरूले?
के हो?
खिचिरहेको छ नि भिडियो, हेर।
यही हो?
अँ, के खिचिरहेको। ल तातो तातो रोटी है, खाने है। ल त, ल त, ल त, ल त, खा त, मिठो हुन्छ। हेर त केराती आज पिज्जा बर्गर केक खाने मान्छेले किन कोदा रोटी खाने भयो? खाऊ। घिउसँग खा, घिउ। खा त, ल त, अलिकति खा त, चाख त, मिठो हुन्छ क्या। सुक्खा रोटी खाने र घिउसँग त नखाने अरे। हेर त कति मिठो छ। ल अलिकति खा त, चाख त। चाख के? ल। साग पाखा छैन नि?
साग त टल्ली लगिन भुट्ने होला, माथि छतमा फालिरहेको छु।
अलिकति आन। अलिकति खा क्या।
ऊ अर्को।
ल, ल, हिँड्ने ल। ल, रोटी खा। यहाँ। यहाँ। यसले खान्छ बरु। ल, यो रोटी। यो जो खायो नि खायो। जो खाइदियो नि खान्छ यसले। यो बोला नि त पहिला खान्छ। ओ भाइले खा, त खा। खा क्या? खा क्या, अलिकति खा। अलिकति खा क्या? अलिकति खा, यति खा। यति खा क्या? खा, खा, खा। खा, खा, खा। मिठो हुने रहेछ नि। भाला भाला लागिरहेको। ल, ल, ल। खा, मिठो छ त। ओहो, यसले पो खाने रहेछ। देख त भाइले कस्तो खान्छ। खा क्या? घिउसँग खा क्या? यस्तो मिठो चिज पनि खानुहुन्न। कस्तो बिग्रेको नि? चाउचाउ, पानीपुरी, चटपटे, चक्लेट, ललिपप, के के खान्छ नि के के?
यहाँ एक्लै आउनु भएको भन्छ।
यहाँ क्या?
टल्ली काउले काउले गर्छ।
यहाँ, यहाँ। यहाँ, यहाँ छिटो। गयो कि? हैट, यहाँ घिउ रोटो खुवाइदिने भने यहाँ कहाँ गयो त? ए, घिउ रोटो खाने भयो, आऊ। निल त्यो पहिला। ल, आँ गरेको रहेछ।
ओइ!
मुखैभरि पारे। ए, उता जा, उता जा, उता। अलिअलि घुमाउने क्यामेरा, कहिले यतालाई घुमा, कहिले यतालाई घुमा।
बाहा साइलाई जहिले पनि।
साइला जोइ हो कि मैतालो?
मैतालो। जोइ।
ए, यहाँ, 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 यहाँ। बस। लास्ट भाग बचिया छ। भरि छ तेरो मुखैभरि।
निल्दै हो।
मुखैभरि छ।
भइगयो नि?
यो टल्लिन खाइहाल्छ।
कोदाको रोटीसँग घिउ यति मिठो हुन्छ कि फलक फलक
घिउ मिठो हुन्न त।
साग सिस्नो हुनुपर्छ यसमा, सिस्नो। कि साग, त्यहाँबाट अलिकति दही कि मही, त्यहाँबाट उड्नै गर्छ। तल खोला तल। ल नाति नातिनासँग छतमा खेल्दै ऐ तल खोला तल। घरमा चाहिँ
ढोरा भन्छस्। रुमाल को खान?
यिनीहरू सिकन पुसेर रुमाल हुन्।
चल झोरा चल।
कति सब्रियान नाति नातिना पनि सब्रिया हुन पनि नजान्ने। ल छतमा कोदाको रोटी बनाइसकेपछि तल आएर खोल्या साग, यो चाहिँ राँगाको छाला बच्या रहेछ, छाला मात्रै, त्यसको ग्रेभी, त्यसपछि यो पाप्रो क्या यो पाप्रो, त्यसपछि चनाको तरकारी, त्यसपछि यो अचार, योसँग अब पार्नु पर्यो लुवाम लुवाम। हेला गरेर फाल्या छाला त मिठा पो भएको। राँगाको एक धार्ने मासुलाई 1000 रुपियाँ हालेर मासु मात्रै खाँदैन, अस्ति छाला फालेर बल्ल आज काम लाग्यो। कोदोको रोटी भने कोदोको रोटी हो, दिनभरि अरिलो भइरहन्छ क्या।
साग त नुन हालिन्छ क्या।
जो खायो भने खाल्छ, अर्की नातिले पो खाने, आफै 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 हुने।
माइले खाने न
ल आजको भिडियो यति नै, फेरि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै आजलाई यति नै। हवस्, नमस्कार, धन्यवाद।
पापा खाने।
खाना खुवाउनु कसरी?